राधे राधे, जय श्री कृष्ण। आज हजुरहरूको माझमा चाहिँ म हजुरहरूलाई हजुरहरूको भाग्योदय हुने एउटा विषय लिएर आएको छु, जसले चाहिँ हजुरले यो उपाय गरेमा हजुरहरूको चाहिँ भाग्योदय हुनेछ र हजुरहरूको घरमा चाहिँ कल झगडा हुने छैन र हजुरहरूको परिवारको सदस्यमा जति सम्बन्ध चाहिँ हजुरहरूले बनाउन खोजे पनि बन्दैन भने यस्तो उपाय गरेमा हजुरहरूको चाहिँ सम्बन्ध चाहिँ गाढा हुनेछ, मजबुत हुनेछ र हजुरहरूको घरमा चाहिँ प्रेमको भाव उत्पन्न हुनेछ र हजुरहरूको घरमा चाहिँ सबैको वैचारिक सिद्धान्तहरू मिल्न जानेछ र हजुरहरूको छोराछोरीहरू चाहिँ उत्तर उत्तर प्रगति गर्नेछन् र हजुरहरूले चाहिँ सोचे जस्ता कामनाहरू पुरा हुँदै जानेछ। जसको लागि चाहिँ हजुरहरूले चाहिँ हजुरको घरमा चाहिँ पूर्व उत्तरको डाइरेक्सनमा, जस्तै पूर्व र उत्तरको माझमा हजुरहरूले चाहिँ त्यहाँ सूर्यको उदय गरिरहेको, सूर्य चाहिँ पुरा रूपमा चाहिँ चम्किलो भइरहेको त्यस्तो किसिमको फोटा ल्याएर त्यो घरको पूर्व र उत्तरको बिचमा डाइरेक्सनमा त्यो चाहिँ टाँस्नुपर्छ र हजुरहरूको सूर्य उदय भए जस्तै हजुरहरूका छोराछोरीहरू पनि त्यस्तै किसिमको बुद्धि बढ्दै जान्छ, धन कमाउँदै जान्छन्, रोजगार पाउँदै जान्छन् र हजुरहरूको छोराछोरीहरू मान प्रतिष्ठाको योग बनाउनेछ। र पूर्व उत्तरको डाइरेक्सनमा चाहिँ यो सूर्यको उदय रहेको यस्तो किसिमको फोटा टाँस्नुभयो भने र हजुरहरूको घरमा चाहिँ पश्चिम र चाहिँ दक्षिणको बिच भागमा चाहिँ पश्चिम र दक्षिणको बिच भागको डाइरेक्सनलाई चाहिँ हजुरहरूको घरमा रिलेसनसिपको डाइरेक्सन पनि भन्ने गरिन्छ वास्तुशास्त्रमा। त्यो चाहिँ रिलेसनसिपको डाइरेक्सनमा गएर चाहिँ हजुरहरूले चाहिँ एउटा दुईवटा परेवाका जोडी भएका फोटा ल्याएर चाहिँ हजुरहरूले चाहिँ पश्चिम उत्तरको पश्चिम दक्षिण पश्चिमको चाहिँ त्यो डाइरेक्सनमा चाहिँ लगेर टाँस्नुभयो भने हजुरहरूको घरमा प्रेम बढ्नेछ र हजुरहरूको घरमा कल झगडा हुने छैन र हजुरहरूको घरमा चाहिँ प्रेम पूर्ण चाहिँ सबैको भाव रहनेछ। र त्यसै अर्को उपायको छ त्यही डाइरेक्सनमा चाहिँ पश्चिम र दक्षिणको डाइरेक्सनमा नै हजुरहरूले चाहिँ कृष्ण भगवानले मुरली बजाइरहेको त्यो फोटा लगाएर राख्नुभयो भने हजुरहरूको घरमा चाहिँ प्रेम सदा कहिले पनि कल झगडा हुने छैन र प्रेम चाहिँ हजुरहरूको घरमा चाहिँ सदा रहनेछ। यस्तो उपाय अपनाएर हजुरहरूले पनि यसको चमत्कार देख्न सक्नुहुनेछ। र यस्तै यस्तै रोचक रोचक भिडियोहरू जान्नको लागि मेरो युट्युबलाई सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला, बेल आइकन दबाउनुहोला र सेयर गर्न नभुल्नुहोला। हस्त हस्त, राधे राधे, जय श्री कृष्ण।